राम पात्रो मेमोरियल अवार्ड समारोह गान्तोकमा सम्पन्न, पत्रकार सारिका अत्रेय र अमर गुरुङ सम्मानित। सिक्किमको पत्रकारिता क्षेत्रको प्रतिष्ठित पुरस्कार राम पात्रो मेमोरियल अवार्ड समारोह आज देउराली स्थित होटल रामादामा भव्य रूपमा सम्पन्न भएको छ। सिक्किम एक्सप्रेस र हिमाली बेलाका संस्थापक स्वर्गीय राम पात्रोको स्मृतिमा हरेक वर्ष आयोजना गरिने यस समारोह यसपटक पनि पत्रकारिता क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मानित गरियो। समारोहमा सिक्किम विधानसभाकी उपाध्यक्ष राजकुमारी थापा मुख्य अतिथिको रूपमा उपस्थित थिइन् भने मुख्यमन्त्रीका अतिरिक्त राजनीति सचिव छिरिङ वाङचुक लेप्चा, गान्तोक जिल्ला रामपात्रो अवार्ड कमिटीका अध्यक्ष माला राणा पात्रो र सिक्किम एक्सप्रेसका प्रधान सम्पादक अमित पात्रो लगायत वरिष्ठ पत्रकार तथा अन्य विशिष्ट महानुभावहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवात राम पात्रो मेमोरियल अवार्ड कमिटीकी अध्यक्ष माला राणा पात्रोद्वारा आमन्त्रित अतिथिहरूलाई खदा अर्पण गरी न्यानो स्वागत गरेपछि दीप प्रज्वलनका साथ गरियो। यसपछि सिक्किम एक्सप्रेसका प्रधान सम्पादक अमित पात्रोले स्वागत भाषण राख्दै पत्रकारिताको महत्त्वमाथि प्रकाश पारे। यस वर्षको Best Journalist in Sikkim Express and हिमाली बेला 2025-26 पुरस्कार वरिष्ठ पत्रकार सारिका अत्रेयलाई प्रदान गरियो। मुख्य अतिथि राजकुमारी थापाको बाहुलीबाट पुरस्कार ग्रहण गरेपछि आफ्नो अनुभव साझा गर्दै सारिका अत्रीले प्रिन्ट मिडियादेखि डिजिटल मिडियासम्मको यात्राको चर्चा गरिन्। उनले वर्तमान समयमा एआई प्रविधिको चर्चा गर्दै एआई हाम्रो दास मात्र भएको र हामी कहिले पनि यसको नियन्त्रणमा पर्नु नहुने विचार व्यक्त गरिन्। समारोहको क्रममा सिक्किम एक्सप्रेसका लेआउट डिजाइनर टेकबहादुर गुरुङलाई पनि उनको लामो समयको निरन्तर सेवा र योगदानका लागि मुख्य अतिथिको हातबाट विशेष अभिनन्दन गरियो। साथै सिक्किम सरकारका पूर्व मुख्य सचिव आलोक के श्रीवास्तवलाई सिक्किम एक्सप्रेस समाचार पत्रमा उनको अमूल्य योगदानका लागि विशेष रूपमा अभिनन्दन गरिएको छ। यसै गरी यस वर्षको प्रतिष्ठित एक्सिलेन्स इन जर्नलिजम अवार्ड 2025-26 हिमालय दर्पणका सिक्किम ब्युरो चिफ अमर गुरुङलाई प्रदान गरियो। मुख्य अतिथिद्वारा पुरस्कृत भएपछि अमर गुरुङले आफ्नो सम्बोधनमा पत्रकारिता क्षेत्रमा पूर्ण निष्ठा र दिमाग लगाएर काम गर्नुपर्ने कुरामा जोड दिए। साथै यो सम्मान पाउनु गौरवको कुरा भएको बताए। समारोहलाई सम्बोधन गर्दै मुख्य अतिथि तथा उपाध्यक्ष राजकुमारी थापाले सबै पुरस्कृत व्यक्तित्वहरूलाई हार्दिक बधाई दिइन्। आफ्नो मन्तव्यको क्रममा उनले वर्तमान पत्रकारितामा बढ्दै गएको कपी र पेस्टको प्रवृत्तिप्रति चिन्ता व्यक्त गर्दै यसले समाजमा मिडियाप्रतिको विश्वास टुट्दै गएको टिप्पणी गरिन्। मिडियालाई लोकतन्त्रको चौथो स्तम्भको रूपमा परिभाषित गर्दै उनले समाचारमा सत्य र सही विश्लेषण सबैभन्दा महत्त्वपूर्ण हुने कुरा बताइन्। समाजप्रति सञ्चार माध्यमको ठूलो जिम्मेवारी रहने हुनाले सधैँ जिम्मेवार भएर अघि बढ्न उनले पत्रकार जगतलाई आह्वान गरिन्। भव्य रूपमा सञ्चालित यो पुरस्कार समारोह अन्तमा धन्यवाद ज्ञापनसँगै औपचारिक रूपमा समापन भयो।
खुसी लागिरहेको छ, किनभने यो ग्रेट अचिभमेन्ट हो। हामीले जुन सिक्किमको जर्नलिजममा जुन प्रकारको काम गऱ्यौँ, हामीले त्यसलाई हेरेर, हाम्रो कामलाई हेरेर सिक्किम एक्सप्रेस अनि हिमाली बेलाले जुन हामीलाई सम्मान गर्नुभएको छ, यो हाम्रो प्रोफेसनमा यो चाहिँ ठुलो रिकग्निसन हो जस्तो लाग्छ।
Of course, it's a great honor, and also at the same time, it's very, very humbling. Like, and especially when I share this award with Ambar Bhai here, and for both of us, the journey has been quite long. But as they say, better late than never. And this recognition is, of course, it's just not an award. It's also a validation of the kind of work that you put in all over the years to journalism in Sikkim. And of course, it feels great. And I'm really thankful to the Ram Patro Memorial Award Committee for selecting me and Ambar Bhai for this award.
सिक्किमको इतिहासमा अब हामीले राम पात्रोलाई एउटा लेजेन्ड जर्नलिस्टको रूपमा लिन्छौँ। उहाँले चाहिँ सिक्किमको यो जर्नलिस्टहरूको लागि इतिहास बनाउनु भएको छ। र उहाँकै नाममा, एउटा लेजेन्ड जर्नलिस्टको नाममा र यो जर्नलिस्टहरूद्वारा नै छान्ने एउटा कमिटी छ र एउटा मिडिया हाउसद्वारा दिने अनि एउटा जर्नलिस्टलाई दिने पुरस्कार पाउनु भनेको चाहिँ एउटा जर्नलिस्टको लागि पक्कै पनि अब खुसी र अब ठुलो मान्यताको कुरा हो, रिकग्निसनको कुरा हो।
त्यही, I would like to add on to that. मैले अघि पनि भनिहालेँ, किनभने यो पियर रिकग्निसन हो, coming from a very reputed media house. र जब यो एउटा पियर रिकग्निसन हुन्छ, एउटा मिडिया हाउसले मिडिया हामी पर्सनललाई जब यसरी रेकग्निसन आउँछ, it actually adds more value है, and it's also like it also serves as a reminder to us to work harder र अझै अझै अगाडि बढेर अझै कसरी हामीले अझै कन्ट्रिब्युट गर्नु सक्नु पर्छ यो मिडिया ल्यान्डस्केपमा सिक्किममा, यसको लागि पनि हामीलाई धेरै धेरै इन्करेजमेन्ट पनि आउँछ। And it also, it's just, it sort of gives you so much of confidence.